ल सोच।
विपक्षीहरूले चाहिँ खायो मात्रै ठगो मात्रै भन्छ, फोटो खिच्नु मात्रै गयो भन्छ। यो त फोटो खिचेर आएको होइन, 2 किलोमिटर।
अनि
जना पनि छ।
सबसे मेन कुरा के भने हामी एउटै भाँडामा जे पाके पनि त्यही खान्छौँ सबै होइन।
सकिने रहेछ।
हजुर
यस हामीमा एउटा इच्छा शक्ति छ, त्यसले गर्दा पनि हामी यो सजिलै भइरहेछ।
हजुर हजुर। आथा यार, यत्रो यो भाङ्रे रहेछ नि त यहाँ त। आमामामा र हातमा त। ओहो ल 108 केजी कसले बोकेको? 108 केजी आमामामा कसले बोकिराख्नु भएको छ 108 केजी? सोम सरले?
हजुर हजुर।
अरे हो ल हेर्नुहोस् त, तिनवटा बोक्नु भएको छ हो।
हजुर 108 केजी मात्र।
ल हेर्नुहोस् आमामामा 108 केजी बोकिराख्नु भएको छ। ल
के भन्नु परेन नि मैले,
ल केही भन्नु छ, कसरी बोक्न सक्नुभयो यत्रो 108 केजी?
यो त जन्मेपछि दुध खानु पाइएन, आमाको दुध, गाई र भैँसीको दुध र तर खानु पाइयो, त्यही भएर यो चाहिँ बोक्न सफल भइयो।
हजुर बाफ्रे, ल हेर्नुहोस् त श्रमदाताको तागत पावर होइन। ल सोच।
विपक्षीहरूले चाहिँ खायो मात्रै ठगो मात्रै भन्छ, फोटो खिच्नु मात्रै गयो भन्छ। यो त फोटो खिचेर आएको होइन, 2 किलोमिटर टाढाबाट बोकेर लिएको यो गफ गरे जस्तो हुन्छ होइन।
अनि बोकेर लिएको अन्त 108 किलो। यो गफ होइन, यो श्रम हो, काम हो यो। हेर्नुहोस् यसरी बोकिराख्नु भएको छ तिनवटा। उहाँले पनि, तपाईँले पनि तिनवटा हो?
तिनवटा
तिनवटा। ल 108 केजीको भारी बोकिराख्नु भएको छ यस्तो उकालोमा। ल हेर्नुहोस् दर्शक हाम्रो यो कुनै एआईबाट बनाएको होइन, यो कुनै नौटङ्की नाटक गरे होइन, यो रियल भिडियो तपाईँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। दार्चुलाको दुम्लिङ भन्ने ठाउँको यो काठा दुम्लिङ खोलामा उहाँहरू उकालोमा यसरी हिँडिराख्नु भएको छ। ल हेर्नुहोस् त, खालि हामी हिँड्दाखेरि त यो उकालोमा स्या स्या र फ्या फ्या भइन्छ भन्ने हाम्रा श्रमदाताज्यूहरूले कति कठिन परिश्रम, कति कठिन श्रम गरिराख्नु भएको छ काठा दुम्लिङ खोलामा झुलुङ्गे पुल बनाउन, यहाँका स्थानीय बासिन्दाहरूलाई राहत दिन, यो विकासको लागि हो, यो देश बनाउने, समाज बनाउने अभियान हो, यो सुदूर पूर्वलाई सुदूर पश्चिमसँग जोड्ने भावना हो यो दर्शक महानुभावहरू। ल दाइले कति दुईवटा बोकिराख्नु भएको छ दाइ?
हजुर, दुईवटा बिहानदेखि अब बोक्नै पर्यो।
दुईवटा। ल हेर्नुहोस् 72 36 जुनी 72 किलो। आमामा ल हेर्नुहोस् यो उमेरमा दर्शक महानुभावहरू।
त्यसै देश नबन्ने भयो नि त हजुर, देश बनाउनु लागि त यसो गर्नै पर्यो।
हजुर देश बनाउन
त्यो अब लुटेर गरेर ढाँटेर खाएर सधैँ भएन। अब यति लुट्ने साथीहरू पनि यता देश बनाउने अभियानतिर यसो आएर जोडिनु भएदेखि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि हजुर।
पक्कै पनि हुन्छ दाजु। हस् हस्। कहाँ पुगेर आउनुभयो?
त्यो तल्ला तल्ला घरमा पकाउनु पऱ्यो, भोलि मसिनमा लिनु पऱ्यो, पेर्नु पऱ्यो भोलि।
हजुर ए गाउँ पुऱ्याउनु भएको?
गाउँ पुर्याउनु।
ए ल
आज बोझो सक्दैन, के गर्ने।
त्यही त है। ल हुन्छ बाजे, हस् हस् जानुहोस् है त।
भोलि हाम्रो दुईजना पठाइदिने।
ए ल हस् हस् हस्।
उहाँहरू एकदमै क्या अब ती तिनवटा डेक भनेको 100 कति 9-10 किलो हेर्नु न।
8।
108 केजी, 108 केजी।
फेरि एकपल्ट मात्रै नि त, बिहान 8 बजीदेखि 12 बजीसम्म बोक्यो, फेरि 1:30 बजीसम्म लन्च ब्रेक गऱ्यौँ, त्यहाँदेखि फेरि सुरु 2टा 3टा है। अब फेरि उकालो उकालो छ होइन।
के जोसिएका छन् हो श्रमदाता।
श्रमदाताहरूको आफै सेल्फ मोटिभेट पनि भइरहेको छ नि त।
हो।
यत्रो टाढो रहँदाखेरि न इन्टरनेट चल्छ न नेट चल्छ, परिवारसँग बिचरा भिडियो कल बोलाएको छैन होला, नानी परिवारसँग होइन। यत्रो दिन भइसक्यो उहाँहरू होइन। यो 4G पनि अब जान 1 घन्टा लाग्छ। त्यो भएर उहाँहरू चाहिँ अब टिममा एउटा भन्दा नि टिमवर्क टिम बिल्डिङमा काम गरेका छौँ र हामी जति अगुवा छौँ उहाँहरूसँग सरसल्लाह गर्दै कसरी गर्ने होइन, उहाँहरूको मनसायसँग सबै मिलेर, किनभने अग्रज दाइहरू पनि सबै हुन्छ, दिदीहरू हुनुहुन्छ होइन, हामी सबै मिलेर सरसल्लाहमा यस्तो गरौँ त्यस्तो गरौँ। हामी चाहिँ फेरि अब मेलोहरू कुन चाहिँ मेलोमा मेलो पहिला गर्ने भन्ने हामी बेलुकै सल्लाह गर्छौँ सबै होइन। भोलिको काम आजै सल्लाह गर्छौँ, त्यो भएर एकदम मिठास हुन्छ। हामी अब खाना पनि नमिठो भए पनि सबै मिलेर बसेर खाएको मिठो हुन्छ नि त होइन।
धेरैजना पनि छ।
सबसे मेन कुरा के भने हामी एउटै भाँडामा जे पाके पनि त्यही खान्छौँ सबै होइन। एकै खालको सुत्छौँ, एउटै बाटोमा हिँड्छौँ। त्यो भएर पनि धेरै भारी बोक्नेले चाहिँ दुःखी हुन्छ, थोरै बोक्ने चाहिँ ए म त बोक्न सकिनँ भन्ने हुँदैन क्या। फल्नाले त थोरै पो बोक्यो भनेर त्यस्तो खालको डिमोरलाइज हुने काम गर्दैन। एकदमै हाम्रो युनिटी छ क्या।
युनिटी छ,
मैले फेरि पनि मिडियामा भन्छु, हर्क बातको चाहिँ पहिलो पाठशाला नै श्रमदान हो। त्यो श्रमदानले आज वास्तवमा भन्यो भने होइन आउटपुट ठुलो टर्निङ पोइन्ट लिइरहेछ र सम्पूर्ण हाम्रो जोडिनु हुने हाम्रो अभियन्ताहरू जो पनि अग्रसर बेलैमा पहिलो पाठशालामा चाहिँ प्रवेश गर्नुहोला,
आउटपुट राम्रो आइरहेको छ। श्रमदान गर्नु होला होइन, गराउनु होला।
त्यो भन्न चाहन्छु ल।
नयाँ जोडिने
ल
नयाँ विशेष गरेर नयाँ श्रमदाताहरू जो जोडिनुको लागि समाज र देशको लिडर बन्छु, यो समाजलाई म के निकास र विकास दिन्छु भनेर तपाईँ श्रम संस्कृतिमा जोडिन आउनुभएको छ भने सबसे पहिला पहिलो पाठशाला श्रमदानमा जोडिनु होला, श्रमदान सुरु गरिहाल्नु होला।
सदस्यहरूलाई, विशेष गरी नयाँ श्रमदाताहरूलाई भन्नु।
तब मात्रै तपाईँलाई समाज र राष्ट्रले मूल्याङ्कन र तपाईँलाई सम्मान पनि दिनेछ, त्यो भन्न चाहन्छु। ल
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब म बाटो लागेँ म।
हाम्रो प्रसादजी हुनुहुन्थ्यो टिम लिडर।
भने हाम्रो फेरि दुईजना, ए दुईवटा रहेछ।
दुईवटा बोकेर आउनु।
आमामामा, ल 72 केजी पनि बोक्ने हाम्रो श्रमदातालाई हेर्नुहोस् है, यसरी चाहिँ उहाँले।
ल यति मेहनत, यति भारीहरू बोकिराख्नु भएको छ। 72 किलो, 108 किलोको पनि भारी बोकेर ओहोर दोहोर गरिराख्नु भएको छ है त हाम्रो श्रमदाताज्यूहरू। है अरे हो अरे हो, एरोप्लेन मोडमा।
एरोप्लेन मोडमा आयो।
ल हेर्नुहोस् एरोप्लेन मोडमा यता। ल 72 किलो हो जेन्जी भाइले। ल आमामामा बोक्नै पऱ्यो होइन।
के गर्नु, बोक्नै पर्यो।
ल यसरी बोकिराख्नु भएको छ श्रमदाताहरूले आफ्नो तागत बल देखाइराख्नु भएको छ। हाम्रो भाइले पनि बोकिराख्नु भएको छ। ल 36 किलोको यो डेक बोकिराख्नु भएको छ है त। दाइ अझै सक्यो कि मतलब अझै छ कि सक्यो? एक चरण।
एक चरण छ,
ओके।
एक चरण छ।
आइ आथा सिस्नोले हानियो नि। ल हुन्छ दाइ, हस् हस्।
ल यसरी लाँदै हुनुहुन्छ।
आथा यार यत्रो यो भाङ्रे रहेछ नि त यहाँ त। आमामामा र हातमा त।
पानी हो, यो चाहिँ मेरो ओटी हो,
ल ए ओभर टाइम ओटी। उहाँको विभाग, उहाँको जल विभाग हो नि त, जल मन्त्री पानी मन्त्री हो उहाँ।
र पनि अब यहाँ यो ओटी गरौँ भनेर।
हो ए ल हुन्छ दाजु, हस् हस्
ल
यति मजाले काम गर्दै।
ल धन्यवाद। ल हेर्नुहोस् यो 65 वर्षको उमेरमा पनि यसरी खटिराख्नु भएको छ है त हाम्रो ज्ञानु इम्बुङ दाजु। ल दर्शकहरू, अब म चाहिँ 4G जाँदैछु र त्यस क्रममा यहाँ बाटोभरि हाम्रा यसरी श्रमदाताज्यूहरूले यो सामान पुलको डेक भन्छ होइन सर यसलाई, पुलको डेक बोकेर ल्याइराख्नु भएको छ है त दर्शक महानुभावहरू। हाम्रा श्रमदाताज्यूहरू निरन्तर निरन्तर यसरी श्रम गरिराख्नु भएको छ र श्रम संस्कृतिले चाहिँ पहिलो पाठशाला भनेको श्रमदान हो भनेर चाहिँ भन्ने गर्नुहुन्छ, उहाँहरूको मान्यता त्यो छ। त्यो मान्यता बमोजिम श्रम संस्कृतिमा लाग्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले श्रमदान अनिवार्य गर्नुपर्ने यो पाठशालाको रूपमा, तब मात्रै श्रमदाताको रूपमा चाहिँ अथवा श्रम संस्कृतिको सदस्यको रूपमा चाहिँ उहाँहरूले मान्यता पाउनुहुन्छ भन्ने मूल्य मान्यता रहेको छ दर्शक महानुभावहरू। यसरी तल पनि श्रमदाताज्यूहरूको लस्कर हामी देख्न सक्छौँ। ल दर्शक महानुभावहरू, यो चौरा हाम्रो क्याम्पबाट दोस्रो लट होइन सर तपाईँहरूको? ल दोस्रो लट पनि बोकेर आइसक्नु भएको छ। अघि कति लटमा ल्याउनु भएको थियो चौरासम्म?
हामी 3 लटसम्म गरेको थियौँ, कसैले 4 लट गरेको थियो।
3 लटमा भनेपछि यहाँबाट पनि 3 ए
आज पनि यहाँ पनि त्यही सेम दोहोरिन्छ।
सेम दोहोरिन्छ। ल हेर्नुहोस् न हाम्रो श्रमदाताज्यूहरूको मेहनत दर्शक महानुभावहरू, अहिले निरन्तर लेखको लेखै हुनुहुन्छ अझै पनि।
हजुर हजुर।
ल हेर्नुहोस् उहाँहरू थाक्नु भएको छैन, खाना पछाडि नै यो दोस्रो लट ल्याइराख्नु भएको छ। ल ल रोकिँदैन, गोर्खे तात्यो है। हैट ल ल झापालीको जोस यस्तो छ फेरि हेर्नुहोस्।
कडा कडा कडक होइन, कडक त हुनै पर्यो नि।
ल कडक हुनु पऱ्यो पक्कै पनि। ल दर्शक महानुभावहरू, ल हाम्रो तल मणि थेगिम अहिले प्रदेश कमिटी सदस्यमा निर्वाचित हुनुभएको छ। अस्ति हाम्रो नयाँ धनकुटाको हुनुहुन्छ उहाँ, हाम्रो मणि थेगिम सर, उहाँले पनि निरन्तर श्रमदान पसिना बगाइराख्नु भएको छ। ल हाम्रो ज्ञानु इम्बुङ दाजुले सामानहरू ल्यायो होइन त दाइ बोकेर?
अब ल ल्यायो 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 बिस्तारै 45।
है तपाईँ हेर्नु त 6 र 5 45को उमेरमा पनि यस्तो हामी झोला एउटा बोक्दा त यति कठिन छ यार, तपाईँलाई गाह्रो भएन बोकिराख?
ठिकै छैन छैन, बिहानैदेखि बोकिरहेछ नि त, क्याम्पसम्म ल्याइयो, अब यहाँ फेरि सुरु।
त्यही त हजुर
यस यो अब मान्यज्यूको थेगो हो भने यस्तो नाथे नै पर्छ।
नाथे होइन, सक्छु भन्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले।
यस्तो नाथे यस एकदम एकदम त्यो सकिने रहेछ।
हजुर
यस हामीमा एउटा इच्छा शक्ति छ, त्यसले गर्दा पनि हामी यो सजिलै भइरहेछ।
हजुर हजुर है
अब फेरि अब एकदम काम पुलको निर्माण अन्तिम अन्तिम चरण लगभग 75% सिद्धिसकेको जस्तो लाग्छ।
हजुर
अब लास्टमा हात्ती छिरो पुच्छरहरूको 25% मात्रै छ। अब मेरो चाहिँ के भने अन्तिम अब भर्सक उद्घाटन गरेर यहाँको स्थानीयलाई जिम्मा दिएर मात्रै जाउँ भन्ने
जाउँ भन्ने छ चाहना।
चाहनाहरू ओहो, यो उमेरमा पनि के कुराले चाहिँ यसरी यो श्रम गर्न, पसिना बगाउन होइन तपाईँलाई प्रेरित गरिरहेछ?
चाहना छ, अब हेरौँ।
किनभने यो उमेरमा त अब आरामले छोरा भाइ भतिजहरूको कमाइ खाएर आनन्दले समय बिताउनु पर्ने उमेर हो नि त,
छोराबारी हुन्छ, उमेर हो सबै, अब छोराछोरीको कमाइ खाने बेला रिटायर उमेर हो।
रिटायर उमेर हो। हजुर
तर पनि म यो देशलाई धेरै माया लाग्छ, देश प्रेम गर्छु, राष्ट्र राष्ट्रियतामा उत्प्रोत भएको मान्छे।
हजुर।
र यो अब केही वर्ष अगाडि चाहिँ देखि यो देश अब मर्छ आशा थिएन, किनभने एमसिसी द्वितीयले पारित गर्यो, अब एसपिपी पनि हुनसक्छ, झन् खतरनाक। तर अब किनभने जुन हाम्रो मान्य हर्क साम्पाङज्यूले चाहिँ एमसिसीको चाहिँ विरोध गरिदिइरहनुहुन्थ्यो र सदनमा चाहिँ राख्नुहुन्छ हुँदैन थाहा थिएन, तर सदनमा पहिलो दिन नै टेकेको दिनै एमसिसीको खारेज माग्नुभयो। त्यहाँभन्दा त मलाई त खुसी त अब हुने ठाउँै छैन, ऊर्जा मिलेको छ। किनभने अब यो एमसिसी र एसपिपी खारेज फिर्ता भएपछि यो देश बच्छ, हामी स्वाधीन रहन्छौँ। र बनाउने त हामी महान श्रमदाताको महान श्रम अभियान चलाएर यो देश बनाउने हो। देश बच्ने हो, पहिले बचाउने हो अनि बनाउने हो। त्यो अभियान आएकोले आफ्नो एक मुठी ढुकढुकी रहन्जेलसम्म, यो सास चलिन्जेलसम्म, यो हातखुट्टा चलेसम्म यो देशलाई श्रमदान दिने हो भनेर अठोट गरिसकियो।
हस्, धेरै धेरै धन्यवाद हाम्रो ज्ञान इम्बुङ दाई, जो 65 वर्ष 6 र 5 तर 45 भन्छौँ हामी होइन, 45 वर्षको उमेरमा पनि यसरी यहाँ श्रमदान गरिराख्नु भएको छ।
ल 45, 6 र 5 45 किनभने।
उहाँलाई उच्च सम्मान हाम्रो सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि दर्शक महानुभावहरू।